निर्वाचन आयोगले मङ्सिर 14 गते उपनिर्वाचन गर्ने भएको छ। आयोगले 2074 साल मङ्सिर 10 र 21 गते दुई चरणमा प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहको चुनाव गरेको थियो। निर्वाचनपछि विविध कारणले प्रतिनिधि सभा सदस्य 1, प्रदेश सभा सदस्य 3, स्थानीय तहतर्फ प्रमुख, अध्यक्ष, उपाध्यक्ष र वडा अध्यक्ष समेत 48 गरी जम्मा 52 पदहरू हालसम्म रिक्त अवस्थामा रहेका छन्। ती सबै ठाउँमा मङ्सिर 14 गते निर्वाचन हुने भएको हो। यसका निम्ति निर्वाचन आयोगले निर्वाचनको कार्यतालिका सार्वजनिक गरिसकेको छ भने तयारी तीव्र रूपमा अगाडि बढाएको छ। प्रतिनिधि सभातर्फ कास्की क्षेत्र नम्बर 2, प्रदेश सभातर्फ भक्तपुर 1 को क, बागलुङ 2 को ख, दाङ 3 को खमा हुने निर्वाचनको निम्ति कार्तिक 21 गते उम्मेद्वारले मनोनयन पत्र दर्ता गर्नुपर्ने गरी निर्वाचन आयोगले निर्वाचन कार्यतालिका प्रकाशित गरिसकेको छ। त्यसैगरी स्थानीय तहतर्फ भने सुनसरी जिल्लाको धरान उपमहानगरपालिका प्रमुख, पाँचथर जिल्लाको फाल्गुनन्द गाउँपालिका, सङ्खुवासभा जिल्लाको मकालु गाउँपालिका र महोत्तरी जिल्लाको पिपरा गाउँपालिकाको अध्यक्ष, हुम्ला जिल्लाको खालपुनाथ गाउँपालिकाको उपाध्यक्ष र विभिन्न अन्य 34वटा जिल्लाका 40वटा स्थानीय तहका विभिन्न वडा अध्यक्ष 43 गरी 48वटा रिक्त पदका लागि कार्तिक 27 गते उम्मेद्वारले मनोनयन दर्ता गर्ने निर्वाचन कार्यतालिका रहेको छ। निर्वाचन आयोगले निर्वाचनको तयारीका लागि काम अघि बढाइरहेको निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिए।
निर्वाचन आयोगले निर्वाचन कार्यक्रम चाहिँ स्वीकृत गरेर प्रकाशनमा ल्याइसकेको छ र निर्वाचनको लागि आवश्यक पर्ने जुन निर्वाचन सामग्रीहरू तयारीको काम चाहिँ निर्वाचन आयोगले गरिरहेको छ। मतदाता नामावलीको चाहिँ विवरणहरू जिल्लामा पठाउनका लागि तयारी भइरहेको छ। विभिन्न यो मतदाता शिक्षाका लागि आवश्यक पर्ने सामग्रीहरू चाहिँ तर्जुमा गर्ने काम भइरहेको छ। त्यस्तै गरेर चाहिँ अब यो निर्वाचनसँग सम्बन्धित जस्तो मतदान केन्द्रमा आवश्यक पर्ने, निर्वाचन अधिकृतको कार्यालयमा आवश्यक पर्ने सामग्रीहरू चाहिँ तयारी गर्ने काम भइरहेको छ।
आफूले चुनेको जनप्रतिनिधि नहुँदा विकास निर्माणका कामले गति नलिएकाले छिट्टै निर्वाचन गर्नुपर्ने स्थानीय तहका सर्वसाधारणले गुनासो गर्दै आएका छन्। सरकारको पनि मुख्य कार्यसूचीमै रहेको उपनिर्वाचन गराउने कामले ढिलै भए पनि गति लिन लागेको छ। आयोगले उपनिर्वाचनको तयारी थालेपछि राजनैतिक दलहरू पनि निर्वाचनको तयारीमा जुट्न थालेका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले आफ्नो प्रतिनिधिकै ठाउँ खाली रहेकोले आगामी निर्वाचनबाट पनि नेकपाकै प्रतिनिधि आउने दावी गरिरहेको छ र निर्वाचनको तयारीमा जुटेको छ।
नाम मागेको छ र तल अब त्यहाँ जिल्ला स्तरमा, प्रदेश स्तरमा र जस्तो नगर र वडा तहमा हुने निर्वाचनमा वडा र नगर जिल्ला तहबाट त्यहाँ छनौट गर्ने प्रक्रिया अगाडि बढेको छ र प्रदेश र सङ्घको प्रतिनिधिको सन्दर्भमा हामी 9 गतेसम्म तलबाट नाम सिफारिस गर्ने निर्णय नेकपाको सचिवालयले गरेको छ। वडा तहसम्म 15 गतेसम्म वडा र नगरको गाउँपालिकाको प्रमुख, उपप्रमुख, नगरको मेयर प्रमुखसम्मकोमा 15 गतेसम्म तलको नाम सिफारिस गरेर अनि माथिले टुङ्ग्याउने खालको योजनाका साथ पार्टीले योजना बनाएर अगाडि बढेको छ।
यता प्रतिपक्षी नेपाली काङ्ग्रेस लगायतका दलहरू पनि निर्वाचनमा आफूले जित्ने दाबीसहित निर्वाचन अभियानमा जुटेका छन्। केन्द्रदेखि स्थानीय तहसम्मको नेकपाको नेतृत्वबाट जनअपेक्षा पूरा हुन नसकेकोले आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसलाई जनताले मत दिएर जिताउने जिकिर काङ्ग्रेसको छ।
नेपाली कङ्ग्रेसले अहिले जनजागरणको माध्यमबाट पनि निर्वाचनको तयारी केही मात्रामा अगाडि बढाइसकेको छ र अहिले कङ्ग्रेसले यही 10 गतेभित्र उम्मेद्वारहरूको नामावलीहरू केन्द्रमा पुर्याइदिने भन्ने कुरा आएको छ र 10 गतेभित्र सबै क्षेत्रहरूबाट सबै ठाउँबाट नामावलीहरू पनि आउनेछ। 10 गतेभित्र चाहिँ 3 जनाको नामहरू पठाइदिने भनेर सर्कुलर भइसकेको अवस्था छ र अब यसलाई प्रक्रियाबाट कसरी अगाडि बढाउने र कसरी अब भोलिको निर्वाचनमा नेपाली काङ्ग्रेसको सङ्गठन र कार्यकर्ता नेताहरू कसरी परिचालन हुने भन्ने सन्दर्भमा भोलिको केन्द्रीय कार्य समितिमा यसबारेमा विस्तृत छलफलहरू चल्नेछ।
आफ्नो क्षेत्रको जनप्रतिनिधि नहुँदा विकास निर्माणको काममा स्वाभाविक रूपमा सुस्तता आएको छ। विकास निर्माणका काममा गति दिन सर्वसाधारणको आग्रहलाई ध्यानमा राख्दै सरकारले उपनिर्वाचन गराउन लाग्नु सकारात्मक छ। निर्वाचनलाई सभ्य बनाउन सत्तापक्ष प्रतिपक्ष सबैको उत्तिकै जिम्मेवारी हुन्छ। निर्वाचनलाई सभ्य र शान्तिपूर्ण बनाउन सम्बन्धित सबैले ध्यान पुर्याउनुपर्छ। क्यामेरा पर्सन श्यामसुन्दर गौरवका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।